पक्कै पनि यति धेरै सामान सँगसँगै रु नगद 10,000 रुपियाँ सहयोग गरिदिनुहुन्छ।
यो चाहिँ मेरो बाबु नानीहरूलाई 10,000 चाहिँ स्कुलको लागि 2 महिनाको लागि दिएँ होइन।
दिदीलाई धेरै धेरै धन्यवाद।
हजुर दिदी, हजुर।
हस् ल, हस्।
सम्हाल्नुहोस्
हजुर।
छोली बाबु पनि लिनुहोस्। आमै 5-5 हजार दिन्छु ल।
यता अगाडिबाट।
तिमीलाई 5 यता 5। आमै छोली लिनुहोस्। यो चाहिँ ल लिनुहोस्, धेरै पढ्नु है, ज्ञानी हुनु है। ल तपाईँलाई कुर्ता देखेँ अस्ति, तर पनि अब यो मेरो हातको एउटा कोसेली, अब यसो फेरफार गर्नुहोस् ल नानु। हजुर लुङ्गी। समाजसेवा गर्नुभन्दा पनि पीडितहरूसँग अलिकति अब के अरे दुःखको बेलामा दुःख, हर चिजको दुःख हुन्छ मान्छेको जीवनमा। कसैलाई अब विभिन्न प्रकारको दुःख, कसैलाई हुन्छ बिरामको दुःख, कसैलाई होइन आर्थिक इत्यादि दुःख हुन्छ। तर त्योभन्दा पनि धेरै दुःख चाहिँ जुन चाहिँ अशक्त होइन, अशक्त अनि अब जुन चाहिँ भाइ, हाम्रो भाइ मान बहादुर भाइ हुनुहुन्छ, उहाँको जुन दुइटै खुट्टा नचल्ने, कर्म गर्नलाई त इन्द्रियहरू चाहिन्छ, त्यो इन्द्रियहरू नभएपछि त कसरी कर्म गर्ने? जुन चाहिँ इन्द्रिय भनेको चाहिँ अब सम्पूर्ण शरीरको उहाँको चाहिँ यहाँ के अरे खुट्टाहरू पुरै नचल्ने होइन।
खुट्टाहरू नचल्ने।
अनि एउटा त्यो एउटा एकदमै दुःखदायक कुरा छ। उहाँ जस्तो मान्छेलाई चाहिँ अब सेवा गर्नु धेरै थोरै पाउँदाखेरि आफूलाई एकदम खुसी लाग्छ।
हेर्नु दिदी, उहाँलाई टक्क हेर्दाखेरि केही भएको छैन जस्तो देखिनुहुन्छ, उहाँहरू सबैकोमा हृष्टपुष्ट देखिनुहुन्छ, तर उहाँको आफ्नै पीडाहरू छन् हेर्नु होइन। जस्तै अब हिँड्दाखेरि उहाँको खुट्टै चल्दैन होइन। तपाईँले उहाँको भिडियो हेर्नुभयो, भिडियो हेरेर मन छोएर होइन तपाईँले सहयोग लिएर आउनुभएको छ। उहाँको के कुराले चाहिँ हजुरलाई मन छोयो दिदी?
खासमा चाहिँ अब सहयोग सेवा गर्दै जाँदाखेरि आफ्नो आफ्नो तरिकाले अब मन छुन्छ। मलाई चाहिँ वास्तवमा चाहिँ अब यहाँ नेपाल ओल्ड नेपाल टिभीको चाहिँ म हजुरको यो टिभी चाहिँ च्यानलको चाहिँ म फलोवर्स, अनि यहाँहरूले चाहिँ पीडितहरूको एकदमै दर्दनाक भिडियोहरू बनाउनुहुन्छ। त्यसमा पनि आज म 1 बजीतिर, अहिले त 2-3 घन्टा अगाडि चाहिँ यसो के अरे युट्युबमा हेर्दाखेरि यहाँ भाइ चाहिँ मान बहादुर भाइको चाहिँ दुइटै खुट्टा नभएको, जन्म सिद्ध चाहिँ होइन, जन्मपछि नभएको भनेर चाहिँ देखेँ। अनि त्यसपछि चाहिँ अब 4 पाउले हिँड्नुपर्ने, त्यसमा पनि मसिनो बच्चाहरू, सानो सानो बालबच्चाहरूको पीडा त आफ्नै ठाउँमा छ। अनि के अरे घाँस बाँस कपासको नै अभावले गर्दाखेरि 500 रुपियाँ पनि म ऋण माग्दा पनि मैले पाइनँ, भोको तिर्खो बसेँ भनेको कुराले चाहिँ मलाई चाहिँ साह्रै मन छुयो।
बिचरा पक्कै पनि हिजोको दिनमा कति दिन भोकभोकै रात काटे पनि भन्नुभयो होइन। सायद उहाँले यति धेरै पीडाहरू भोग्नु भएको छ। उहाँको पीडा देखेर नै हजुरले आज यति धेरै सामानहरू लिएर आउनुभएको छ। र म दाइसँग पनि थोरै कुरा गर्नुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
हेर्नु त हजुरलाई आफै सामान बोकेर दिदी यहाँसम्म भेट्न आउनु भएको छ, कति खुसी हुनुहुन्छ दाइ?
धेरै खुसी छ, धेरै खुसी लाग्यो, धेरै खुसी भयो। दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिचरा अस्ति रुँदै रुँदै मैले 500 रुपियाँ साबाट माग्दाखेरि पनि मलाई साबाट दिएन, मेरो बालबच्चालाई भोको राख्न सकिनँ, म आफू भोको भए पनि बालबच्चालाई भोको राखेको देख्न सकिनँ भन्नुहुन्थ्यो। हेर्नु त ती दिनहरू सम्झिनुहुन्छ आजभोलि पनि है।
हजुर।
के भन्नुहुन्छ दिदीलाई?
दिदीलाई धेरै धेरै धन्यवाद, अब यत्रो सामान ल्याइदिएकोमा होइन, धेरै खुसी लाग्यो भन्न चाहन्छु।
के रहेछ त दाइ जिन्दगी? हिँड्दा हिजो कुनै दिन भोकै रात पनि काट्नुभयो होइन, कुनै दिन 5 रुपियाँ 500 रुपियाँ साबाट माग्दा पनि पाउनु भएन है। आज हिजोको दिन आजको दिन कसरी हेर्नुहुन्छ?
त्यो बेलाको दिनभन्दा अहिलेको दिन धेरै धेरै राम्रो भएको छ। अब त्यो बेलामा त अब कोही पनि चिनेको पनि थिएन होइन, अब 500 100 रुपियाँ माग्दा पनि नपत्याउने, अब कोही पनि नचिनेपछि त। अहिले त त्यो हेरेर त कति कति उ भएको छ। हजुर।
बाबु हजुरको नाम के भन्नुभयो अरे?
आयुष मोक्तान।
ए हेर्नु त यो हजुरको लागि खानेकुराहरू सबै हेर्नु त कस्तो लागिरहेको छ?
राम्रो लागेको छ।
राम्रो लागेको छ। खाना खानुभयो बिहान? खाना खानुभयो? ल छैन, किन?
खाएन। यहाँ गाउँ भएर।
ए बिचरा के भएको हो भन्नु त?
ए भनेपछि खाना खान गाह्रो भइरहेछ है। दिदी स्वागत छ हजुरलाई,
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
हेर्नु त तपाईँ पनि हिजोको दिनमा एउटा जुन अपाङ्ग श्रीमानलाई होइन साथ दिएर आजसम्म साथ दिँदै हुनुहुन्छ। तपाईँलाई धेरैले चाहिँ कसैले राम्रो पनि भन्नुभयो, कसैले नराम्रो भन्नुभयो, यो फेक पनि हो कि भन्ने पनि भन्नुभयो होइन। तर तपाईँले आफ्नो दुःख सुख गरेर आज श्रीमानलाई साथ दिइरहनु भएको छ होइन। र आज हिजोको दिनमा श्रीमानसँगै भोको पनि बस्नुभयो होला, आफ्नो बच्चालाई पेट भर्नको लागि आफू नखाइ पनि बस्नुभयो होला होइन। आज सामानहरू तपाईँकै कोठासम्म आइपुग्दाखेरि चाहिँ कति खुसी हुनुहुन्छ दिदी?
धेरै खुसी लागिरहेछ।
है, के भन्न चाहनुहुन्छ दिदीलाई?
हजुर। दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि त्यो कुनै बेला सुख कुनै बेला दुःख त हुन्छ नै होइन, तर आफै भोकै रात काट्नु पर्दाखेरि त्यो पीडाहरू त सायद त्यो कहिले पनि बिर्सिनुहुन्न होला होइन। जस्तै दाइ अब अहिले भनौँ कहीँ कतैबाट सहयोग त अलिअलि जुटिरहेकै छन् तपाईँलाई होइन।
हजुर।
जस्तै भोलिको दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच छ तपाईँलाई, चाहिँ के गर्न पाए चाहिँ हुन्थ्यो भन्ने सोच छ तपाईँलाई भन्नु त?
मलाई त खास त यही छोराछोरीलाई अगाडि पढेर अगाडि बढाउने त्यही हो।
हजुर
हामी बुढाबुढीलाई त अब हाम्रै यही अलिअलि काम गरेर भए पनि जे गरेर टराउँछु पुऱ्याउँछु होइन।
हजुर।
त्यही यही छोराछोरीलाई अगाडि बढ्ने भन्ने चाहिँ मेरो त्यही हो, छोराछोरीलाई पढाएर अगाडि बढाउने चाहिँ त्यही हो। हजुर।
कहिलेकाहीँ त मन भक्कानिन्छ होला दाइ होइन, यति सानो सानो बच्चा छन्, आफूले काम गर्न सकिँदैन होइन। हिजो भन्नुहुन्थ्यो म अलि राम्रो सक्ने भएको भए, हिँडडुल गर्न सक्ने भए म विदेशमा गएर पनि म छोराछोरी श्रीमतीलाई खुसी बनाएर राख्थेँ भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
कहिलेकाहीँ त एकदम पीडा हुन्छ होला नि दाइ होइन आज यो अवस्था भन्दाखेरि।
होइन, कहिले कहिले त पीडा हुन्छ, किन भन्दाखेरि आफूले सोचेको हुन्छ होइन। अब यसै काम नहुने बेलामा त अब कुराहरू सोचेको हुन्छ नि, त्यो बेलामा त धेरै ऊ हुन्छ। हजुर।
यता हामीसँग डाक्टर साहब पनि हुनुहुन्छ, उहाँसँग म थोरै जोडिन्छु। सर स्वागत छ हजुरलाई, हजुरको परिचय पनि जाउँ एकचोटि।
नमस्ते सर। मेरो परिचय भन्दाखेरि मेरो नाम ऋषि चौधरी हो।
हजुर
मेरो घर तराईमा पर्छ, सिमरा अन्तर्गत।
हजुर
मैले यहाँ बिएनबी हस्पिटलमा काम गरेको 5 वर्ष जति भयो होला।
हजुर
अब पेसागतले त डक्टर नै हो म चाहिँ।
हजुर
तर अब भन्दाखेरि समाजसेवी जस्तै उहाँ फलोमा बसिरहेको छु भने सहयोग जस्तै भनौँ न, एउटा सहयोगको हातले अगाडि बढ्दै अनि तपाईँको मिडियाको सहयोगले सानोतिनो यस्तो सहयोगहरू पायो भने गर्ने प्रयास चाहिँ जारी नै छ हाम्रो।
हजुर ए हजुर हजुर। आज हजुर आफै सहयोग बोकेर हाम्रो अपाङ्ग मान बहादुर दाईकोमा आइपुग्नु भएको छ होइन, उहाँको अवस्था देख्दाखेरि चाहिँ कस्तो लाग्यो दाइ हजुरलाई?
अवस्था अब मान्छेहरूको कर्म हो होइन, हामी जस्तै कर्म गर्ने मान्छेहरूको नि एउटा कर्म जुन हुन्छ नि बाटो चाहिँ त्यो हो।
हजुर
उहाँ चाहिँ दाइ चाहिँ मान बहादुर दाइ चाहिँ अब शरीरले अपाङ्ग हुनुभयो होइन, तर शरीरले भन्दा पनि उहाँ चाहिँ मन चाहिँ बलियो मान्छे।
हजुर
उहाँले यत्रो परिवार पाल्नु राख्नुभएको छ होइन, दुईजना मिलेर।
हजुर हजुर हजुर
उहाँको दुईजना बच्चा पनि हुँदो रहेछ होइन। अब उहाँको पनि इच्छा होला अब पढाउने लेखाउने होइन, सबैको इच्छा त त्यो त नि परिवारको होइन।
हजुर
अब भन्दा नि अब दिदी, अब दिदीको नाम चाहिँ मलाई थाहा भएन, तर दिदी चाहिँ एउटा नारीको रूपले यहाँ प्रशस्त हुनुभएको छ यहाँ चाहिँ।
हजुर हजुर हजुर
अब कस्तो भन्दाखेरि अब दाइ त शरीरले अपाङ्ग हुनुभयो होइन, तर मनले चाहिँ अपाङ्ग हुनुभएन होइन।
हजुर
तर यसमा चाहिँ दिदीको चाहिँ मेन भूमिका यहाँ चाहिँ बच्चाहरू पाल्ने।
हजुर। उहाँले गर्दैन आज, उहाँको साथले गर्दा नै आज यो अवस्थामा हुनुहुन्छ होइन।
हजुर, अब यो आर्थिक अवस्थाले अलिक कमजोर होला होइन, तर मनले चाहिँ धनी नै भन्छु म उहाँहरूलाई।
हजुर
यस्तो हेर्दाखेरि त आर्थिक अवस्था अब सबैको समय समयले यस्तै हो होइन, त्यो त अब कर्म गर्ने अनुसार भइहाल्छ।
हजुर।
त्यो त मन चाहिँ दह्रो हुनुभयो मान्छेको, त्यो चाहिँ म भन्छु म उहाँहरूलाई।
जस्तै हजुर एउटा डक्टर भएको हिसाबले मैले प्रश्न सोध्दैछु, जस्तै उहाँको यो जुन अवस्था छ, जस्तै जन्मेको 6 वर्षपछि यो पोलियो रोगबाट चाहिँ यो अवस्था भयो भन्नुभयो होइन, जस्तै यसको उपचार चाहिँ सम्भव छ कि छैन सर अहिले चाहिँ?
पोलियोको कारणले सरकारले हेर्ने हो अब मेन चाहिँ हेर्नु भने चाहिँ हामी होइन, पोलियो भ्याक्सिन भन्छ यसको चाहिँ मेन त्यही पोलियोलाई नहुनै दिने क्या।
हजुर हजुर
अब पोलियो किन लाग्नु, अब पोलियोको लागि त कुपोषण त एउटा, खानपान पुगेन, डाइट पुगेन, भिटामिनहरू पुगेन शरीरलाई, त्यसले गर्दा हुने हो यो चाहिँ प्रोसेस चाहिँ।
हजुर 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 हजुर।
अब सरकारले यसमा ध्यान दिनुपर्ने विशेष भनौँ न, विशेष ध्यान दिनुपर्ने सरकारको चाहिँ। अब यसमा चाहिँ गर्नुपर्ने कारण चाहिँ अब यो भ्याक्सिनै हुन्छ क्या, यो बच्चामा लाग्ने रोग हो।
जस्तै ए ए
यसको रोकथाम चाहिँ गर्न सकिन्छ क्या बच्चामै।
ए जस्तै अब चाहिँ उहाँको उपचार सम्भव छैन होइन?
अब अहिले अलिक गाह्रै होला, तर अब भनौँ न, तर सपोर्टिभ, एउटा सपोर्टिभ लाइफ धान्न सक्ने अब गर्न मिल्यो भने त्यो चाहिँ सम्भव हुनसक्छ।
हजुर हजुर हजुर
तर अब भनौँ न, अब खानपिन राम्रोसँग समयमा भयो, औषधि पनि अब त्यही शरीरलाई चाहिने भिटामिन्सहरू भयो, त्यो चाहिँ उपलब्ध गराइदियो भने केही समयसम्म उहाँको शरीरले अलिकति साथ दिन सक्छ उहाँको।
हजुर हजुर हजुर। हुन्छ, पक्कै पनि तपाईँले पनि आफ्नो ठाउँबाट केही सकिन्छ भने केही पहल गरिदिनु होला उहाँको लागि होइन। हजुर उहाँको दुःख देखेर नै आज उहाँको कोठासम्म आइपुग्नु भएको छ भनेपछि।
हजुर, म अब यस्तो, म त अब आज ड्युटीबाट आएको, मैले थाहा पाएको भए उहाँकै मार्फतबाट हो, उहाँले नै भन्नुभयो मलाई होइन।
हजुर हजुर
हुन्छ, अब यस्तो यस्तो अवस्था रहेछ भने गएर हेरौँ न त के छ र भने, समय खाली नै छ, अब के नै गर्नु छ भनेर हेरेर पनि उहाँले पनि सहयोग हो भने यो सामानहरू अलिअलि सहयोग हो, जाऊँ न यसो भेटेर आऊँ दाइसँग के कस्तो अवस्था रहेछ भनेर यसो भेट्न आएको।
हजुर।
अब हेर्दाखेरि अलिक दुःख नै लाग्ने अवस्था।
को घरमा आफै आइपुग्नु भएको छ होइन, उहाँको परिवारको अवस्था देख्दा चाहिँ हजुरलाई के लाग्यो दिदी?
अहिले उहाँको अवस्था देख्दाखेरि चाहिँ एकदमै नाजुक छ होइन। नाजुक भन्नाले कस्तो भने शारीरिक रूपमा नाजुक त ठिकै छ होइन, मानसिक रूपमा पनि उहाँहरू राम्रो हुनुहुन्छ होइन, स्वास्थ्य सबै राम्रो छ। तर अहिलेको चाहिँ मान्छेलाई जुन डेली हुन्छ नि, बाँच्ने हुन्छ नि, खानपिनहरू होइन, बा बस्ने आफ्नो एउटा घाँस बाँस कपास भन्ने चलन छ, त्यो चाहिँ एकदमै कमजोरी देखेँ होइन।
हजुर हजुर हजुर
अब मैले भर्खर प्रत्यक्ष यहाँहरू मार्फत म आएँ यहाँनिर, अनि गर्दाखेरि चाहिँ अति नै अति नै दुःख लाग्यो।
हजुर
अब बस्ने ठाउँ पनि अब यस्तो दुःख छ, पकाउने भाँडाकुँडा छैन, खानाको लागि केही छैन, बच्चाहरू पनि अब किन भोको हुनुभएको भन्दाखेरि मुखमा घाउ छ भन्नुभयो होइन। अहिले बुझ्दाखेरि अब भाँडाकुँडाहरू यसो हेर्दा खाना पकाउने ग्यास चुल्हाहरू केही नभएको होइन।
उपचार गरेर केही छैन। हजुर
अनि उहाँहरूलाई यसो हेर्दा पनि थाहा हुन्छ यो बस्ने स्थानहरू हेर्दाखेरि होइन।
हजुर
पशु प्राणीले त एउटा टाइममा पराल दुई छाक पराल र घाँसपात र एउटा पानी दिन्छ भने, ओत दिन्छ भने मानव हो नि त उहाँहरू होइन।
हो।
यहाँहरूको जुन चाहिँ ओल्ड नेपाल टिभीले गर्दाखेरि चाहिँ आज त्यो मार्फत चाहिँ म यहाँसम्म आउनु पाएँ होइन। सर्वप्रथम चाहिँ यहाँ चाहिँ ईश्वरको दूत भनौँ होइन, अथवा हुलाकी भनौँ, जे भए पनि यहाँहरूलाई यो चाहिँ बोनससहित म यहाँहरूलाई चाहिँ के भन्छु भने नमन गर्छु क्या होइन।
हजुर, पक्कै पनि दिदी हजुरको सोच विचार नै एकदम महान छ होइन। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, तपाईँको जुन एउटा यो विचार नै एउटा महान हो होइन। तपाईँले धेरै दुःखी गरिबलाई सहयोग गर्दै आउनुभएको थियो, हामीले सामाजिक सञ्जालमा देख्न सकिन्छ होइन। र आज तपाईँ आफै पनि यति धेरै सामान बोकेर आफै पीडितको घरमा आइपुग्नु भएको छ होइन। जस्तै अब भोलि उहाँको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ होला दिदी? उहाँलाई भोलि जस्तै सधैँ यसरी हामीले सहयोग लिएर भन्दा पनि भोलि उहाँलाई आफैलाई सेटल गराउन चाहिँ कसरी सकिन्छ होला, हजुरको विचारमा चाहिँ के लाग्छ दिदी?
हजुर, यो आजको जुन चाहिँ अब यो मैले अलिअलि सामान ल्याएको छु सामग्री अहिले, र उहाँको बच्चाहरूलाई एक महिनाको पढाइ खर्च दिएर यो समस्या हल हुन्छ जस्तो लाग्दैन मलाई, किनकि आर्थिक रूपले पनि एकदमै कमजोरी हुनुहुन्छ अनि शारीरिक रूपले पनि कमजोरी हुनुहुन्छ, एउटा मानसिक रूपमा चाहिँ उहाँ स्वस्थ हुनुहुन्छ मेरो हेराइबाट।
हजुर हजुर
त्यो कुरो यहाँहरूलाई डाक्टर साहबले पनि जानकारी गराइसक्नु भएको छ। अनि मैले चाहिँ भोलिको दिनको लागि चाहिँ उहाँले भन्नुभए अनुसार अब हामीले मानामुठी लिएर हजुरहरूले हामी यहाँ आएर देश विदेशबाट अब दया मायाले आफ्नो परिवार सम्झेर इच्छा काटेर सेवा गर्ने दाजुभाइ दिदीबहिनी सहयोगी मनहरूबाट कति दिन उठाउने होइन।
हजुर
अब देशमा त अब सरकारले त अब दिने कुरै छैन, नभएदेखि सरकारको नजर यहाँ आएदेखि उहाँहरू किन भोको तिर्खो हुनुहुन्थ्यो होला होइन। अब यहाँपट्टि म नजाम, सबैलाई विदितै छ यो कुरो, सरकार कस्तो छ, देश कस्तो छ होइन। ढिकुटीको पैसा कता गयो यो कुरोहरू लामो हुन्छ, यो राजनीतिकमा र पनि थाहा छैन मलाई।
हजुर
त्यो भएको कारणले गर्दा उहाँहरूले चाहिँ भनेअनुसार म अघि आएर बुझेअनुसार अब हामीले चाहिँ अब मानामुठी बोकेर कति सक्ने, मलाई चाहिँ एउटा सानो पेसा व्यवसाय गर्ने आफै बाँच्न चाहन्छु म। अब मेरो बालबच्चा नि भोको हुँदैन थियो होला, एउटा सानो व्यवसाय गर्ने, एउटा दोकान व्यापार सानो, धेरै नभए नि सानो केही गर्ने एउटा व्यवसाय गर्ने चाहिँ बाटो बनाइदिनु भएदेखि मैले बाँच्नु सक्थेँ।
हजुर बाटो भयो भने
मेरो बालबच्चाहरू म भोकै त म कति दिन बसेँ, मेरो श्रीमतीसँग, तर मेरो बालबच्चा भोको बसेर म साह्रै पीडित भएँ, रुएँ भनेर अघि पनि मलाई भन्नुभयो। यो कुरो चाहिँ एकदमै दुःख लाग्यो यो कुरो सुन्दा। अनि उहाँहरूको लागि चाहिँ म एउटा जुन यो खबर वर्ल्ड नेपाल टिभीबाट चाहिँ देश विदेशमा जहाँ पनि हेरिराख्नु भएको छ दयालु मनहरू होइन ले चाहिँ सहयोगी मनहरूले चाहिँ थोपा थोपा चाहिँ गाग्री भरिन्छ, गाग्री भरिन्छ भने जस्तो हामी सबैले थोपा थोपा गरेर हुनेले होइन अलिकति उहाँहरूलाई सेवा यहाँ यही मार्फत, यही वर्ल्ड नेपाल टिभी मार्फतै भए पनि अथवा जो मार्फत यहाँहरू जसरी सहज हुन्छ त्यसरी उहाँहरूलाई चाहिँ एउटा व्यवस्था गरिदिनु पाएदेखि उहाँहरू बाँच्नुहुन्थ्यो।
जम्मा गरेर हजुर।
चारजनाको परिवार, यी दुधमुखी बालकहरू भोको तिर्खो भएर बसेका मलाई साह्रै दुःख लागेको छ होइन। म आज त म अलिकति मानामुठी दिउँला, तर सधैँभरि मैले पनि आउन सक्दिनँ। हामी भनेको गरेर खाने मान्छे हो होइन, इच्छा काटेर कति दिन गर्ने, अब सरकारको ध्यान आकर्षण यस्तोमा हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि जो हामी छौँ दया माया करुणाले परिपूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँबाट पनि हेर्नुभएको छ यो वर्ल्ड नेपाल टिभी, यहाँहरूलाई मैले यही मार्फत चाहिँ टेलिभिजन मार्फत चाहिँ के भन्न चाहन्छु भने अलिकति थोपा थोपा गरेर हामी सबैले सक्नेले भन्छु होइन सहयोग गरौँ। अनि उहाँहरूलाई अलिकति केही राहत सदाको लागि चाहिँ एउटा सानो व्यवसाय गर्ने बाटो पसल खोलिदिउँ होइन। म पनि यही हजुरको टिभी मार्फत के भन्न चाहन्छु भने सकेको सहयोग म जीवनभरि उहाँहरूलाई गर्न चाहन्छु, तर मान्छेको सासको भरोसा छैन। म भोलि पर्सि अब जे जति हुन्छ यथार्थ आफ्नो मैले जति सक्छु त्यो म गर्छु।
हुन्छ, पक्कै पनि दिदी हजुरले धेरै दिनदेखि सहयोग गर्दै आइरहनु भएको छ होइन। हजुरले चाहिँ आफू इच्छा काटेर भए पनि अरूलाई दिउँ भन्ने तपाईँको मान विचार छ होइन। र यता म दाइसँग अलिकति थोरै कुराकानी गर्छु। जस्तै दाइ तपाईँ अब हिजोको दिनमा कुनै दिन खानुभयो, कुनै दिन खानु भएन, त्यो त आफ्नो ठाउँमा छ होइन। जस्तै तपाईँको भोलिको दिनमा चाहिँ के भइदिएदेखि चाहिँ मलाई राम्रो हुन्थ्यो, भोलि दर्शकहरूले चाहिँ जुन तपाईँलाई सहयोग गर्ने जुन भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँले चाहिँ के गरिदियो भने चाहिँ तपाईँलाई अलिकति सुख हुन्थ्यो जस्तो लाग्छ दाइ?
हजुर, खास चाहिँ यस्तो अब म काम गरिरहेछ होइन, अलिअलि हातको काम गरिरहेछ त्यही थाङ्गामा। अनि भोलिको लागि चाहिँ यस्तो सोचिरहेछ, पसलहरू केही राख्नु पायो होइन, भयो भने बच्चाहरूलाई पछिसम्म त्यही पसलबाट हुन्छ चाहिँ सोचेको छु। अनि अब बुढी पनि अब पसलमै बस्छु होइन। अब म यो यसको आर्डर आउने बेलामा म यसको आर्डरमा काम गर्नु सक्छु होइन। अनि पसलमा चाहिँ बुढीले गरेर यो बच्चाहरूलाई पछिसम्मलाई चाहिँ पढ्नलाई खर्च त्यहीँबाट चाहिँ दुईजनाले गर्दा चाहिँ हुन्छ जस्तो पनि लाग्छ। सोचेको चाहिँ त्यस्तै सोचेको छु।
जस्तै तपाईँ चाहिँ अब सधैँ दर्शकहरूसँग मागेर भन्दा पनि भोलि आफू के व्यवसाय गर्न पाएदेखि चाहिँ म त्यहीँबाट दुःख गरेर बालबच्चा श्रीमतीलाई पाल्छु भन्ने तपाईँको विचार छ?
हजुर हजुर, त्यो विचार चाहिँ त्यही हो। अब मेरो काम अर्डर आउने बेलामा म गर्छु। अब पसल राख्नु पायो भने चाहिँ अब पसलमा चाहिँ अब बुढीले गर्छु होइन। त्यसपछि चाहिँ हाम्रो जीवन हामी आफैले उ गर्छु भनेर चाहिँ मैले सोचेको छु।
यता दिदीको चाहिँ के छ दिदी तपाईँको विचार चाहिँ?
मेरो पनि त्यही हो। थाङ्काको आधार आउने बेलामा उहाँले थाङ्का लेख्नुहुन्छ अनि म चाहिँ पसलमा बस्न सक्छु। अनि त्यही मिल्यो भने चाहिँ पसल राख्ने इच्छा छ।
केही एउटा सानो केही व्यापार व्यवसाय गर्नु पाएदेखि त्यहीँ दुःख गरेर घर परिवार चलाउन तपाईँको विचार छ?
हजुर।
हुन्छ, पक्कै पनि हाम्रो भिडियो दर्शकहरूले चाहिँ पक्कै पनि उहाँको कुराहरूलाई चाहिँ विचार गर्नुहुनेछ र यता हाम्रो दिदीको एकदम ठुलो साथ छ यसमा। र दिदीले यहाँनिर खानेकुरा सँगसँगै धेरै सामानहरू पनि लिएर आउनुभएको छ।
यो चाहिँ मैले तपाईँले लाउनुहुन्न होला है, लुङ्गी र टी सर्ट थियो कि अब तपाईँलाई कुर्ता देखेँ अस्ति, तर पनि अब यो मेरो हातको एउटा कोसेली, अब यसो फेरफार गर्नुहोस् है नानु।
यो सामानहरू पनि यो पनि दिदी हस्तान्तरण गरिदिनु होला।
हजुर, लुङ्गी।
र दिदी यता अरू सामानहरू पनि यो हस्तान्तरण।
अनि अर्को कुरो अलिकति भन्नु पर्यो है, मैले हजुरको भिडियोमा हेर्दाखेरि चाहिँ बच्चाहरूको कति महिनाको अरे 5000 लाग्छ अरे दुईजनाको।
हजुर हजुर
अब पैसा चाहिँ महिनाको हुन्छ नि फी, स्कुल फी दुईजनाको चाहिँ 3000, 2000, 5000 भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि म चाहिँ आज 10,000 रुपियाँ 2 महिनाको लागि दिइरहेको छु ल। म चाहिँ थोरै सानो अब हुन्छ नि, अब के गर्नु होइन, हामी भनेको त 10,000 दिन्छु। 10,000 यो चाहिँ बच्चाहरूको लागि। अनि अब मैले चाहिँ अघि पनि भनिसकेँ होइन, अब हामीले यस्तो दिनुभन्दा एउटा व्यवसाय दसैँ हजार चाहिएन।
हजुर हजुर
मैले अघि भने नि 5-10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ दिएर हामीले एउटा के हो त पुण्य गरेको छौँ होइन, महान पुण्य काम गरेको छौँ।
हजुर हजुर
एउटा हाम्रो भगवान् रूपी मानव जिउँदो देवताहरूको पूजा गर्ने एउटा अवसर चाहिँ मैले चाहिँ यहाँहरू मार्फत पाएँ होइन, वर्ल्ड नेपाल टिभीबाट पाएँ। यहाँहरूले गर्दाखेरि यो दूत, स्वर्गदूत पनि भन्छु, हरेक धर्मले आफ्नो आफ्नो विश्लेषण गरेको हुनाले पनि यहाँहरूमा नभएको भए म यहाँसम्म आइपुग्ने थिइनँ। एउटा म चाहिँ आभारी यहाँहरूप्रति छु र वर्ल्ड नेपाल टिभी प्लस यहाँहरूप्रति, यहाँहरू भगवान् देवताहरू हुनुहुन्थ्यो, यहाँहरूको पूजा गर्ने एउटा अवसर पाएँ। यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले जो जसले हेर्नुभएको छ दर्शकहरूले, उहाँहरूले पनि सहयोगै सकेको सहयोग गर्ने हो, थोपा थोपा होइन गरेर उहाँहरूलाई सक्नुहुन्छ भने एउटा व्यवसाय सानो दोकान राखिदिउँ मिलेर। अब त्यो हामीले त्यो चाहिँ सत्यमै जान्छ। भोलि गएर हामीले यहाँ टिभीहरू टेलिभिजन मार्फत गरिसकेपछि यो फेक चाहिँ होइन। म साक्षात् आएर मेरो खुल्ला आँखाले देखेँ उहाँहरूको दर्दनाक होइन, अरू सबै कुरो यहाँ जानकारी मैले हेरेर पनि बुझेँ र अघि उहाँहरूले पनि मलाई पर्सनल कुराहरू दुःख देखाउनु भयो, रुनुभयो होइन, यो दुधमुखी बालकहरूलाई बचाऊँ होइन, योभन्दा ठुलो महापुण्य केही पनि हुन्न। पुण्यको पुँजी हामीले भर्नुपर्ने भनेको समयमै हो। मैले भनिहालेँ, म भोलि पनि यहाँहरूलाई सहयोग गर्न तयार छु, तर सकेको मैले पनि यो इच्छा काटेर गर्ने र यहाँहरूले म जस्तै इच्छा काटेर धेरै थोरै जति सक्नुहुन्छ प्लिज म विनम्र अनुरोध गर्दैछु। र हङकङवासी मेरो कर्मथलो हङकङमा भएको हुनाले मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ भने हेरिदिनु होला र जे जति सक्नुहुन्छ प्लिज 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 सहयोग गरिदिनुहोस्। नमस्ते।
पक्कै पनि यति धेरै सामान सँगसँगै रु नगद 10,000 रुपियाँ सहयोग गरिदिनुहुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ मेरो बाबु नानीहरूलाई 10,000 चाहिँ स्कुलको लागि 2 महिनाको लागि दिएँ होइन।
हजुर दिदी, हजुर
हस् ल, हस्।
समाउनुहोस्
हजुर
छोली बाबु पनि लिनुहोस्, एमै 5-5 हजार दिन्छु ल, तिमीलाई 5 यता 5, एमै छोली लिनुहोस्।
अगाडि बढाउनु।
यो चाहिँ ल लिनुहोस्, धेरै पढ्नु है, ज्ञानी हुनु है ल।
पढ्नुपर्छ, धेरै पढ्नुपर्छ है।
दिदीलाई धेरै धेरै धन्यवाद। यति सहयोगी मनको हुनुहुन्छ, त्यस तपाईँको बयान गरेर कहिले पनि सकिँदैन होइन। र तपाईँको सामाजिक अभियानहरू हामीले धेरै पहिलादेखि हेर्दै आएका छौँ र तपाईँसँग जोडेर अझै पनि धेरै कामहरू गर्न पाइयोस् होइन। हामी पनि तपाईँसँग जोडिन पाउँदा एकदम खुसी छौँ। र ठिक छ दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ? हामी कुराकानी अन्तिममा छौँ होइन। र यो सामानहरू अब हामीले हस्तान्तरण गरिरहनु परेन, तपाईँलाई यो अगाडि नै हस्तान्तरण भइसक्यो होइन। यो सामानहरू राख्नु होला होइन। अब ठिक छ, दुःख सुख जिन्दगीमा आइ नै हाल्छ होइन। त्यो दुःखलाई जितेर अगाडि बढ्नु नै सुख हो होइन।
हजुर।
यो दिनहरूलाई अझै पनि अगाडि बढाउँदै जानु होला। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा विशेष गरेर दिदीलाई धन्यवाद अनि उहाँ सरलाई धन्यवाद भन्न चाहन्छु।
अनि उहाँलाई चाहिँ धन्यवाद फेरि सबैभन्दा उहाँ ल्याइपुर्याउने उहाँ।
अनि अनि हजुर तपाईँहरू मिडिया दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबभन्दा माथिल्लो त उहाँ नै हुनुभयो, उहाँहरूलाई
अनि मलाई सबै सहयोग गरेको दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।
अन्त दिदी, हामी कुराकानीको अन्तिममा छौँ होइन। तपाईँ हजुरसँग त अब आगामी दिनहरू पनि सँगै सहकार्य गर्ने छौँ, हजुरसँग जोडिन पाएका छौँ होइन। हाम्रो लागि यो नै सबभन्दा ठुलो कुरा हो। र हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
अन्तिममा त के भन्न चाहन्छु भने अब मेन उहाँहरूको विषयमा चाहिँ अब अहिलेको जुन परिस्थिति चाहिँ एकदमै नाजुक भएकोले गर्दा यो दुईवटा बच्चाहरूलाई प्लिज होइन, सम्पूर्ण हाम्रो यो नेपाल वर्ल्ड नेपाल टिभी हेर्नुभएको भएर बस्नुभएको देश विदेशका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो विनम्र अनुरोध छ, प्लिज अघि पनि भनिसकेँ, सकेको सहयोग गरिदिउँ र म पनि यसमा जे जति सक्छु गर्छु र यहाँहरूमा हामी मिलेर उहाँहरूलाई सानो एउटा व्यवसाय गरिदिउँ भन्न चाहन्छु।
अन्त्यमा यो सुख दुःख दुई बाटो हो भन्छौँ न हामीले, तर जिन्दगीमा यस्तै हो भनेर बुझ्नु पर्यो होइन। र सुखलाई जित्ने र दुःखलाई कहिले हरास नगर्ने। उहाँ दाइलाई म त्यही भन्छु। अब हुन त दाइ मभन्दा सिनियर हुनुहुन्छ, बुझ्नुहुन्छ होला होइन। तै पनि अब जिन्दगीबाट कहिले पनि हरास नखानु। अब साथको सहयोग छँदैछ, तपाईँ मिडियाहरूबाट भइ नै हाल्छ अलिअलि उहाँहरूले। अब जिउने बाटो अब नेपालीहरू हामी सबै भनौँ न, जता देशमा होस् विदेशमा होस् अलिअलि सहयोग गर्नुहुन्छ भने उहाँलाई सजिलो हुन्छ। त्यो प्लिजहरू तपाईँहरूले जो कोले हेर्नुभयो भने उहाँलाई सहयोग गर्न कोसिस गर्नुहोला सकेको, उहाँले भन्नुभएको जस्तै। अब लास्टमा त्यही हो, मेरो अलिकति रिक्वेस्ट हुन्छ। अब अलिकति अब त्यही बच्चाहरू हुनुहुँदो रहेछ, अब उहाँको पनि शिक्षा दीक्षा त्यही कुरा त हो नि। मैले अब शिक्षामा कहिले कहिले अप्ठ्यारो होला, त्यो अब हामी जहाँ पनि सहयोग भइहाल्ने हुन्छ, सहयोगको बाटो त्यो हेर्नु तपाईँको मिडियाबाट पनि सहयोग आउँछ भन्ने आशा राख्दैछौँ हामी। हुन्छ, धन्यवाद सबैलाई।
हुन्छ, पक्कै पनि दर्शकहरू, यति महान दिदी हुन्छ जो पानी परेको बेलामा पनि उहाँले उहाँको दुःख देख्न नसकेर यति पानी पर्दा पर्दै पनि उहाँ आफ्नो चाहिँ दुःख देखिसकेपछि उहाँ सामान बोकेर आउनुभयो र उमा राई दिदीलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै चाहिँ सहयोग गरिदिनु भयो होइन, हामीलाई पनि एकदम खुसी लाग्यो र हजुरसँग फेरि पनि जोडिने नै छौँ। र दाइ दुःख सङ्घर्ष जिन्दगीमा धेरै आउँछन्, कहिले पनि नआत्तिनु होला होइन, तपाईँलाई यति धेरै सहयोग गर्ने भगवान रूपी दर्शकहरू हुनुहुन्छ। हुन्छ दाइ, फेरि पनि तपाईँसँग जोडिँदै गरौँ ल, अहिलेको बसेबाट छुट्टिन्छ, हस् नमस्ते।